माननीय श्री मीना पुन, मान्यज्यूको समय 3 मिनट। यसपछि माननीय श्री पवन कुमार सारडा।
सम्माननीय सभामुख महोदय, डाक्टर गोविन्द केसी विगत 9 दिनदेखि अनसनमा बसिरहनु भएको छ। नेपालको स्वास्थ्य र चिकित्सा शिक्षाको विद्यमान अवस्थामा सुधारको लागि उहाँले पटक पटक अनसन बसिरहनु भएको छ। अहिलेसँग उहाँले 11औं पटकसम्म अनसनमा बसिरहनु भएको छ। सरकारले उहाँको आन्दोलनप्रति कैयौँ समयमा सम्झौता पनि गरेको छ। उहाँले उठाएका मागहरू जायज छन् पनि भनेको छ, सम्झौता गरेको छ। तर कार्यान्वयनको सन्दर्भमा सधैँ उहाँसँग सम्झौता एउटा गर्ने र अर्को कामका कारबाही गर्ने र उहाँलाई पटक पटक आन्दोलनमा उत्रिनको लागि बाध्य बनाउने सरकारको जुन खालको काम कारबाही छ, यसप्रति गम्भीर सरकारको काम कारबाहीप्रति उहाँको कामको विश्वसनीयताप्रति गम्भीर प्रश्न उठेको छ र जनताले आज सरकारको काम कारबाहीमा प्रश्न उठाइरहेका छन्। मैले सम्माननीय सभामुख महोदय मार्फत उहाँले उठाएका जायज मागलाई पुरा गर्नको लागि सरकार गम्भीर हुनको लागि मैले सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। काठमाडौँ लगायतका उपत्यकाका विभिन्न ठाउँमा च्याउ उम्रिएसर अस्पतालहरू खोलिएको छ। त्यहाँ महँगोमा नागरिकहरूले उपचार गर्छन्, महँगो पैसा तिर्छन्, त्यही पनि जीव ज्यानको सुरक्षा छैन। सभामुख महोदय, गत असार 30 गते काठमाडौँको पुतली सडकमा रहेको क्यापिटल अस्पतालमा श्री भरत बुढाथोकीको छोरी सहारा बुढाथोकीले विगत 9 महिनादेखि डाक्टर लता बज्राचार्यसँग नियमित रूपमा उपचार गराइराखिन्। जब उनको गर्भमा बच्चा रह्यो, लता बज्राचार्यले उनलाई सामान्य रूपमा बच्चा जन्मिने आश्वासन दिँदै गए, तर अन्तिममा उनको अपरेसन गर्नुपर्ने भएको भनेर असारको 30 गते अपरेसन गरियो। तर अपरेसन गरिसकेपछि फेरि उनलाई आइसियुमा राख्न पर्ने भएको कारणले थापाथली लगियो, त्यहाँ पनि उनको उपचार भएन। टिचिङ हस्पिटलमा लगियो, टिचिङ हस्पिटलमा पनि उनको उपचार भएन र अन्तत साउन 30 गते 5 गते उनको ज्यान गयो। सम्माननीय सभामुख महोदय, यस्ता लापरवाही गर्ने डाक्टर र ती अस्पतालहरूमा छानबिन होस् र डाक्टर र ती अस्पतालहरू जसले लापरवाही गरेका छन् जनताका जीव ज्यानमाथि उनीहरूलाई कारबाही होस् भन्ने माग गर्दछु। धन्यवाद।